अटिजम कस्तो अवस्थामा हुन्छ, अटिजमका लक्षणहरू के हुन्छन् र यी अटिजम भएकाहरूका लागि सरकार राज्यले के गरिरहेको छ, हामीसँग नीति के छन्, कार्यान्वयनको अवस्था के छ र त्यस बीचको ग्याप के छ, आज हामी यो खोतल्ने प्रयत्न गर्नेछौँ। सुनिता, यो अटिजम रोग हो या अवस्था हो?
अटिजम रोग होइन, यो मस्तिष्कको एउटा विशेष अवस्था हो र यो अपाङ्गता हो। यो चाहिँ लाइफ लङ डिसेबिलिटी हो।
अब जहाँसम्म स्वास्थ्य मन्त्रालयको कुरा हो, हाम्रो नीतिमा पहिला यो राखिएको थिएन। अब यो नीतिमा हामीहरूले राखेका छौँ, तर यो डिसेबिलिटीका कुराहरू अब हामीले सम्बोधन गर्नुपर्छ।
यो अटिजम प्रति तपाईँको बुझाइ र मन्त्रालयको बुझाइ के छ?
यो विषयवस्तु मन्त्रालयले हेर्नुपर्छ भन्ने कुरामा मन्त्रालय सचेत पनि छ। यो विषयलाई तलसम्म लानको लागि सहजीकरण गर्ने कामले गर्छ भन्ने मलाई लाग्छ।